आजको ब्लग भिडियो नेपाल टु रोमानिया वर्क भिसाको बारेमा। अब पासपोर्टको डेट चाहिँ अलिक लामो राखेर रोमानिया दिल्ली एम्बेसीमा चाहिँ हजुरको अब यहीँको मानिसहरू हुन्छ नि त, यहीँको लोकलहरू हुन्छ, सर म्याडमहरू होइन। तर अहिलेको तुलनामा चाहिँ कामको चाप धेरै बढेकोले गर्दा हजुरहरू पनि नेपालबाट रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ अलिकति मात्र चाहिँ यस्तो फ्रड म्यान पावरबाट चाहिँ नआउनु होला। अब 60 70। हेलो हाई दर्शन नमस्कार हजुर सबैमा, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशलै अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। नेपाल टु रोमानिया वर्क भिसाको बारेमा बनाएको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनुहोला र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। नेपाल टु रोमानिया वर्क भिसाको बारेमा भन्नुपर्दा हजुरहरू चाहिँ अब वैदेशिक रोजगारको लागि रोमानिया प्रोसेस गर्नुहुँदैछ भने चाहिँ पासपोर्टको डेट चाहिँ अलिक लामो राखेर प्रोसेस गर्नुपर्ने हुन्छ। सर्वप्रथम त हजुरहरूले अब प्रोसेस गर्दाखेरि के हुन्छ भने पासपोर्ट बुझाउनु पर्ने हुन्छ होइन। पासपोर्ट बुझाएपछि चाहिँ उहाँको मेन पावरहरूले चाहिँ अब त्यो अनुसारको हजुरले के काममा पेस्नु भएको छ त त्यो अनुसारको कामको चाहिँ अब यहाँबाट वर्क पर्मिट झिकाउने काम गर्छ होइन। अब यहाँ पनि हजुरको एजेन्ट हुन्छ, रोमानिया पनि एजेन्ट हुन्छ। उहाँको एजेन्ट र यहाँको एजेन्ट चाहिँ मिलेर हजुरको चाहिँ रोमानियासम्म आउने कामको चाहिँ प्रोसेस पुरा गर्नुहुन्छ उहाँहरूले। अब नेपालबाट चाहिँ सर्वप्रथम पासपोर्ट पेस गर्नुपर्ने हुन्छ। पासपोर्ट पेस गरेपछि हजुरले चाहिँ मेडिकल पनि गर्नुपर्ने हुन्छ। मेडिकल टेस्ट हुन्छ होइन। मेडिकल टेस्टमा पास भयो भने चाहिँ हजुरको पासपोर्ट चाहिँ अब प्रोसेसको लागि रेडी गरिन्छ। त्यसपछि हजुरको पासपोर्ट यता प्रोसेस हुँदै गर्दा चाहिँ हजुरको अब पुलिस रिपोर्ट पनि गर्नुपर्ने हुन्छ। पुलिस रिपोर्टमा पनि पास हुनुपर्ने हुन्छ। कतिपय साथीहरूको चाहिँ केस परेको हुन्छ होइन। केस परेको हुँदा चाहिँ अब पुलिस रिपोर्टमा फेल देखाउँछ। यसरी अब हजुरको कुनै केस देख्यो भने चाहिँ अब हजुरको अब त्यति बेला होइन रिजेक्ट हुन्छ। त्यति बेला हजुरको रिजेक्ट भएपछि त्यति बेला हजुरको रोकिन्छ भनौँ न, प्रोसेस हुँदैन। सरी, त्यसपछि हजुरको अफर लेटर आउँछ। कतिपय साथीहरूको चाहिँ डाइरेक्ट वर्क पर्मिट आउँछ होइन, कतिपय साथीहरूको चाहिँ अफर लेटर आउँछ। हजुरहरूको चाहिँ अफर लेटरमा सबै डिटेल लेखेको हुन्छ, कति घन्टा काम होइन, कुन कम्पनी, हजुरको कम्पनी चाहिँ रोमानियाको कुन सहरमा छ होइन, त्यो पनि डिटेलमा भनिएको हुन्छ र कति घन्टा काम गर्नुपर्ने र कम्पनीको नाम के हो, यसरी सबै डिटेल आउँछ। अफर लेटर आएको 3 महिना, 4 महिना या 6 महिना, कसै कसैको अलिक ढिलै हुन्छ, 6 महिनापछि चाहिँ वर्क पर्मिट झर्छ। हजुरहरूको वर्क पर्मिटमा चाहिँ डिटेल हुन्छ, हजुरको date of birth, passport number, हजुरको कम्पनीको नाम, हजुरको कम्पनी चाहिँ यहाँ कुन सहरमा छ त्यो पनि देखाइएको हुन्छ वर्क पर्मिटमा चाहिँ हुन्छ। हजुरहरूको वर्क पर्मिटमा चाहिँ सिपिएन नम्बर हुन्छ। त्यो सिपिएन नम्बरलाई चाहिँ गुगलमा चेक गर्नुपर्ने हुन्छ। गुगलमा चेक गर्दा चाहिँ हजुरको सबै डिटेलमा आउँछ कम्पनीको बारेमा। हजुरको कम्पनी चाहिँ कति सालमा इस्ट्याब्लिस भएको, हजुरको कम्पनी चाहिँ कुन सालमा कति प्रफिट भएको थियो, कति घाटा भएको थियो, कति नाफा कमाएको थियो होइन, त्यो सबै पोर्टफोलियो हुन्छ। हजुरको कम्पनीको नम्बर पनि हुन्छ, कम्पनीको चाहिँ इमेल एड्रेस पनि हुन्छ। हजुरले चाहिँ अब कम्पनीको बारेमा केही यहाँ रोमानियामा चाहिँ फोन गरेर वा इमेल पठाएर केही बुझ्न सक्नुहुन्छ। त्यसपछि हजुरको वर्क पर्मिट झरिसकेपछि कतिपय साथीहरूको 3 महिनामै भिएफएक्स डेट आउँछ, कतिपय साथीहरूको 6 महिना लाग्छ र कतिपय साथीहरूको चाहिँ 1 वर्ष लाग्छ। यो चाहिँ अब हजुरको मेन पावर र एजेन्टमा भर पर्छ। हजुरको मेन पावर र एजेन्टले चाहिँ कति छिटो काम गरिदिन्छ होइन, त्यही अनुसारले चाहिँ हजुरको प्रोसेस एकदम छिटो हुन्छ। र कतिपय साथीहरूको चाहिँ धेरै लामो समय लाग्छ। यो चाहिँ अब कसरी बुझ्नुपर्छ भने अब हजुरहरूको मेन पावरले नै काम अलिक ढिलो गरेर वास्ता नगरेर चाहिँ यसरी ढिलो भएको भन्ने। हजुरहरूको चाहिँ अब वर्क पर्मिट झरिसकेको छ भने चाहिँ हजुरले चाहिँ यहाँको भाषालाई पनि जोड दिनुपर्ने हुन्छ, किनभने यहाँको भाषालाई पनि एकदम प्राथमिकता दिनुपर्ने हुन्छ। हजुर चाहिँ इन्टरभ्यूको लागि दिल्ली जानु अघि चाहिँ यहाँको भाषा पनि एकदमै सिक्नुपर्ने हुन्छ, रोमानियन भाषा होइन, किनभने उहाँ चाहिँ हजुरको रोमानिया दिल्ली एम्बेसीमा चाहिँ हजुरको अब यहीँको मानिसहरू हुन्छ नि त, यहीँको लोकलहरू हुन्छ, सर म्याडमहरू होइन, उहाँहरू चाहिँ अब यहाँको भाषा बोल्ने भयो भने चाहिँ अलिक हजुरहरूलाई चाहिँ पास गराउने चान्स अलिक निकै हुन्छ, 100मा 100% हुन्छ भनौँ न। त्यसैले हजुरहरू चाहिँ अब रोमानिया एम्बेसी इन्टरभ्यूको लागि जाँदा चाहिँ यहाँको भाषा पनि सिकेर जानुपर्ने हुन्छ र इङ्ग्लिस भाषा पनि सिकेर जानुपर्ने हुन्छ र यसरी चाहिँ एकदम रेडी भएर जानुपर्ने हुन्छ। त्यसपछि हजुरले चाहिँ अब इन्टरभ्यू राम्रोसँग फेस गर्नुभयो भने, पास हुनुभयो भने चाहिँ हजुरको फेरि हजुरको 1 महिना, छिटोमा 1 महिना, नभए चाहिँ 1.5 महिनाभित्र चाहिँ 2 महिनाभित्र चाहिँ हजुरको भिसा झर्छ। भिसा झरिसकेपछि हजुरको अब फेरि पैसा कति बुझाउनु भएको छ त होइन, त्यही अनुसारले चाहिँ हजुरको मेन पावरले टिकटको तयारी गर्छ। र यसरी अब मेन पावरले हजुरको छिटै बुझाउनु भएको छ भने छिटै गरिदिन्छ, अलिक ढिलो पैसा बुझाउनु भएको छ भने अलिक झुलाउँछ। हजुरहरूको वर्क पर्मिट झरिसकेर फेरि भिएफएक्सको डेट आउन्जेल त हजुरहरूको पुलिस रिपोर्ट र मेडिकलको डेट सकिन्छ होइन। त्यसैले हजुरले फेरि मेडिकल र पुलिस रिपोर्ट चाहिँ फेरि गर्नुपर्ने हुन्छ। फेरि मेडिकल र पुलिस रिपोर्ट फेरि गरेर चाहिँ भिएफएक्सको लागि दिल्ली रोमानिया एम्बेसी चाहिँ जानुपर्ने हुन्छ। यसरी चाहिँ हजुरको अब मेडिकल पनि डबल र पुलिस रिपोर्ट पनि डबल डबल निकाल्नुपर्ने हुन्छ। यहाँको प्रोसेस चाहिँ लामो भएकोले गर्दा यस्तो भएको हो। कहाँ लुकेर भएछ हेर बिरालो, सुरी सुरी सुरी। यताबाट चाहिँ घाम अस्ताउन लागेको अवस्था। अहिले चाहिँ घाम पनि छिटो अस्ताउन थाल्यो र अँध्यारो पनि छिटै हुन थाल्यो। नेपालबाट हजुरहरू पनि रोमानिया आउने सोच विचारमा हुनुहुन्छ भने, प्रोसेस गर्ने तयारीमा हुनुहुन्छ भने चाहिँ यसरी जेन्युन म्यान पावर खोज्नु होला। अहिलेको अवस्थामा चाहिँ यहाँ आउने कामदार निकै बढेकोले गर्दा एकदम फ्रड कामहरू भइरहेको छ होइन। जसले पायो त्यसले होइन म्यान पावर खोलेर अब पैसा पनि अनावश्यक लिने क्या, 5 लाख 6 लाख त अहिलेको अवस्थामा पनि ठिकै हो, किनभने यहाँ अब हजुरहरूले सोचे जस्तो कमाइ छैन, 9 लाख 10 लाख लिने होइन। यत्रो लगानी हालेर चाहिँ नआउनु होला। हजुरहरूको साथीभाइहरू चाहिँ मेन पावरबाट गइरहेको मेन पावर चाहिँ रोज्नु होला, अन्यथा फेरि ठगमा पर्नुहुने सम्भावना हुन्छ होइन। अब यत्रो यत्रो पैसा लगानी गरेर राम्रो ठाउँ परेन भने त एकदमै नरमाइलो हुन्छ। त्यसैले हजुरहरू पनि अब रोमानिया आउने प्रोसेसमा हुनुहुन्छ भने चाहिँ एकदम जेन्युन राम्रो खालको मेन पावर खोज्नु होला, जुन मेन पावरले चाहिँ होइन दैनिक रूपमा चाहिँ मानिसहरू रोमानिया पठाइरहेको हुन्छ, त्यस्तो मेन पावरबाट चाहिँ आउनु होला, नत्र यस्तो फ्रड मेन पावरबाट चाहिँ नआउनु होला। उहाँहरूले चाहिँ अब पैसा पनि धेरै लिने, काम पनि अलिक अब त्यस्तै गर्ने होइन। दैनिक रूपमा चाहिँ मानिसहरू पठाइरहेको मेन पावर चाहिँ खोजेर आउनु होला, नत्र चाहिँ यस्तो फ्रड मेन पावरबाट चाहिँ नआउनु होला। किनभने अहिलेको अवस्थामा पनि यहाँ चाहिँ 5 लाखदेखि 6 लाख नै बढी हुन्छ क्या सेलेरी भने जस्तो छैन होइन। त्यसैले अब हजुरको चाहिँ 9 लाख 10 लाखतिर चाहिँ आउने काम नगर्नु होला। अब हजुरको चाहिँ यति पैसा छ भने चाहिँ वहीँ केही बिजनेस व्यापार खोलेर चाहिँ नेपालमै केही गर्नु होला। अब यत्रो यत्रो लगानी गरेर चाहिँ यहाँ नआउनु होला, यहाँ भने जस्तो सोचे जस्तो छैन होइन। कतिपय साथीहरूको चाहिँ हुन्छ अब भाग्यमा हुनेहरूको, नत्र चाहिँ प्रायः जसोको चाहिँ यहाँ अब त्यस्तै हो, अब 60 70 कसै कसैको मात्रै राम्रो हुन्छ। त्यसैले अब हजुर चाहिँ धेरै लगानी गरेर यहाँ नआउनु होला र आउने इच्छा छ भने चाहिँ अलिकति जेन्युन मेन पावर खोजेर चाहिँ आउने सोच विचार गर्नु होला। हजुरहरू चाहिँ अब इन्टरभ्यू दिएर पास हुनुभयो भने चाहिँ हजुरको कम्तीमा 1 महिना या 1.5 देखि 2 महिनासम्म चाहिँ भिसा झर्छ अहिलेको अवस्थामा। पहिले पहिले त अहिले 2023 अन्तिमसम्ममा चाहिँ 15 दिनदेखि 1 महिनाभित्र चाहिँ झरिसक्थ्यो, तर अहिलेको तुलनामा चाहिँ कामको चाप धेरै बढेकोले गर्दा कामदारहरू यहाँ आउने निकै भएकोले गर्दा चाहिँ अलिक ढिलो भइरहेको छ। 1 महिनादेखि 2 महिनाभित्र चाहिँ भिसा झर्ने गर्छ होइन। यसरी हजुरले भिसा झरिसकेपछि चाहिँ अब टिकटिङको लागि प्रोसेस हुन्छ होइन। हजुरहरूले चाहिँ अब मेन पावरमा कति छिटो पैसा बुझाउनु भएको छ त त्यही अनुसारले हजुरको प्रोसेस चाहिँ छिटो हुने गर्छ। मेन पावरमा हजुरले पैसा चाँडो बुझाउनु भएको छ भने छिटै हुन्छ र अलिक ढिलो बुझाउनु भएको छ भने चाहिँ अलिक उहाँहरूले पनि ढिलै गर्नुहुन्छ, त्यही अनुसारले चाहिँ प्रोसेस हुन्छ। र यसरी चाहिँ अब हजुरले चाहिँ पास भएर चाहिँ प्रोसेस भएपछि चाहिँ होइन, टिकट भइसकेपछि अब हजुर चाहिँ आरामले आउनु सक्नुहुनेछ यहाँ रोमानिया होइन। ल त साथीहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जहाँ भए पनि फुर्सदको समयमा आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आज ब्लग भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। फेरि अर्को नयाँ ब्लग भिडियोमा भेटघाट हुने नै छ। तबसम्मको लागि हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथ कृपा हजुर सबैमा भइरहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे।